भनेपछि हामीलाई झोले बनाए, त्यसो भए यसरी बुझौँ। अब
सबै कुरा नाश भएको छैन, तर अब त्यसको पुनर्जागरण हुनुपर्छ है।
भनेपछि अब देशमा यो हाम्रो जुन अघि हामीले अहिलेसम्म जुन व्याख्या विश्लेषण गर्यो, यो देवभूमि तपोभूमि, यो पुनरुत्थान भएर नेपाल चाहिँ पुरानो पृथ्वीनारायण शाहले सोचेको जस्तो नेपाल परिकल्पना पुग्छ भन्ने तपाईँ कुरा हो?
होइन, मेरो भने के भने अब तपाईँ र मेरो छालाको कुरा गरौँ न। यो छाला यहाँ सबै हटाउनुपर्छ पुरानो भने नि। यो छाला तपाईँको आँखा र मेरो आँखाको प्रकार, नाकको प्रकार, मेरो अब होइन मांसपेशी अथवा के भनौँ न, कपालको कसैको घुम्रेको हुन्छ, कसैको ठाडो हुन्छ, कसैको चाँडो सेतो फुल्छ, कसैको ढिलो फुल्छ। यो भनेको के भने हाम्रो पुर्खाबाट प्राप्त भएको हो, पुरानो कुरा हट्दैन भन्ने प्रमाणित हो नि, पुरानो कुरा हो नि है।
जिनको कुरा हो त्यो, होइन?
मेरो अब 5 पुस्ता, 6 पुस्ता, 8 पुस्तादेखि आएको होला, मेरो 4 पुस्ता अगाडिको पूर्वजसँग मेरो नाक मिल्छ होला है। मेरो गोरो छाला त छैन, तपाईँको त छैन, गाउँ गोरो छ हाम्रो, कालो पनि छैन अफ्रिकी जस्तो। भनेपछि पुरानो कुरा मेटिँदैन है हाम्रो शरीरभित्र। तर भन्दैमा अब फोनको विकासक्रम हेर्नुहोस्, ग्राम बेलले एक किसिमको फोन गर्यो, त्यो फोन चेन्ज भएर कहाँ पुग्यो, अहिले स्मार्टफोनमा आयो नि। समयको अनुकूल परिवर्तन हुनुपर्छ। तर प्लेन चढ्ने पनि विकास भयो, प्लेनको पनि, तर त्यसको आधारभूत होइन विज्ञानबाट विकसित हुँदै जानु पऱ्यो नि। हाम्रो आधारभूत समाजको
वेदले पनि पुष्पक विमानको परिकल्पना गरेको थियो भनिन्छ।
धरातले यथार्थ भुल्यौँ भने समाजको अनुकूल भएन के, जनताको अनुकूल भएन भने अब शासन समृद्धि प्राप्त हुँदैन।